बहिनी यस्तो छ, हाम्रो अंजलि बहिनी राम्रो छ, हाम्रो अंजलि बहिनी यस्तो गर्छ भन्ने चाहिँ एकदम प्रमोट गर्ने के। आज हाम्रो अंजलि बहिनीको बारेमा मात्रै कुरा हुन्छ, अरूको कसैको कुरा हुँदैन। के अरे एकदम के अरे उसलाई चाहिँ मोटिभेट गर्ने हो कि।
अँ, हो नि हो, कुरा गर्नु हुँदैन।
हाम्रो साँच्चै भनेको हाम्रो अंजलि बहिनी एकदम राम्रो छ, मनको पनि राम्रो, उसको मन सफा, बोली पनि सफा, अरूलाई कसैलाई पनि चाहिँ उसले चाहिँ के गर्छ के अरे नराम्रो बोली वचनले बोल्दैन उसले।
भएको कुरा गरेर त हो नि, हो त। राम्रै मान्छेलाई हामीले नि पछ्याउने त हो नि।
यो ज्यादै हो।
अनि त्यहाँदेखि एकदम अनुहार हसिलो, ओ my God, मेरो बहिनीको जहिले हाँसेर बस्नु।
नहीं नहीं, ये तो अब शुरुआत है।
खोकी चाहिँ छिटो निको भए हुन्थ्यो, खोकी चाहिँ छिटो निको भए हुन्थ्यो मेरो बहिनीको। त्यो चाहिँ अलिकति टेन्सन छ।
अँ, यी दिदीलाई चिसो महिनामा जहिले नि यस्तै अट्याक गरिहाल्छ खोकीले।
भोगी लाग्यो।
अरू भनेको चाहिँ हाम्रो बहिनी चाहिँ एकदम
अनि कति रुगा लाग्थ्यो नि पहिला झन् मलाई, अहिले त कम छ बरु।
A1 बेस्ट, धेरै के अरे धेरै धेरै राम्रो, कसैले उ गर्दैन।
मलाई फेरि मौसम चेन्ज हुँदाखेरि हुन्छ।
उसको मन भनेको चाहिँ एकदम के भन्छ सफा सफा पानी जस्तो
कहिले नेपाल आउँछौ तिमी?
अँ, नेपालको कुरै नगर्नु दिदी।
छङ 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 बग्ने के।
कहिले हो कहिले।
त्यही भएर हाम्रो अंजलि बहिनीलाई सबैले अंजलि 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 भन्छन् हो।
खै भने जस्तो कहिले हो नि।
Anjali best, she best, त्यो हो क्या, त्यसरी भन्नुपर्छ कि हाम्रो अंजलि एकदम राम्रो।
वाह,
अरू त घाँसपातको कुरा गर्ने नै होइन, हाम्रो लेभलमै आउँदैन, अनि त्यो किन कुरा गर्ने त, अनि हामीले आफ्नै कुरा गर्ने। अनि हाम्रो अंजलि बहिनी एकदम राम्रो,
हे दिदी नगर्नु न, छोडिदिनु भयो।
घाँसपात छैन, घाँसपातको कुरा, घाँसपातहरू ओइलाइसक्यो, अब कुरा नगरौँ।
फेरि पाल्ला पलाउँछ हौ अहिले
राम्रो गर्दाखेरि फेरि होइन भन्छ। म एउटा दिदी हो, अनि बहिनीलाई मैले के भन्नै नपाउने?
भन्नु भन्नु।
अब यदि चाहिँ नि छिट्टै नेपाल आयो हुन्थ्यो। आउँछ आउँछ, किन नआउनु, हामी सबैको प्रार्थनाले गर्दा अब नेपाल आउँछ।
जस्ट सरप्राइज हो।
उसले भनेको छ त, नेपाल आउन त्यति सजिलो छैन, हरेक कुराहरू उताबाट उसको पनि केही होला नि अवस्था। सबै ताजो पाजो मिलाएर आउँछिन्, ताजो पाजो मिलाएर बाजा बजाएर आउँछिन् एलिना, के अरे एलिजा।
मिलिहाल्छ त्यस्तो केही छैन।
अब आउँछिन्, धमाका लिएर आउँछिन्, बस त्यति हो,
हो नि भाइ, बुहारीहरूलाई फोकस गर्ने हो, अरूको मतलब भएन।
बस त्यति नै हो। हामी उनीहरू भनेर उनीहरूकै लागि उ गरिरहेछ। दुनियाँ जहाँसुकै होस्, हाम्रो अंजलि सिस माथि पुगोस्, बाँकी कुरा त्यस्तै हो।
अहिले मलाई नभन्नु न भनेर।
सिधै माथि अहिले जानु
होइन हौ,
होइन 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 होइन
मन छैन।
होइन त्यो भने होइन।
होइन,
अरे शिव, हेर न, तपाईँले उल्टो सोध्नमा त क्या यार, ओ my God, मैले त्यस्तो भने त माथि के
अनि बिरामी छु माथि पुगोस् भनेपछि त अनि के भनेको त?
प्रगतिले प्रगतिले प्रगति सफलता प्राप्त एचिभ लियोस् राम्रो भने के माथि होइन हौ बहिनीको त्यो।
हो? कसम गुरा सिस, हजुरले त्यो नभनेमा अहिले मेरो माथि मेरो जनाजा उठ्थ्यो होला।
आमामा एक्टिङ एक्टिङ, आमामा एक्टिङ हेर्नुपर्छ हाम्रो बहिनीको, के गर्नु र, पुरै माथि भनेर दिइरहेको थिएँ।
मैले त पुरै फ्यामिलीलाई पठाएको, दुईजनालाई मात्र हो र।
त्यो भन्नु खोजेँ होइन कि हजुरको प्रगति उन्नति,
अँ त्यो पनि सुन्यो होला फेरि भिडियोमा अस्ति न त्यो उयसमा।
प्रगति उन्नति सबै माथि जाओस् भनेको के
प्रगति उन्नति छिटो निको होस् बहिनी, राम्रो।
उन्नति। हजुरका दुश्मनहरू एक कदम अगाडि सर्न बित्तिकै भुतुक भुतुक मरिजाउन् हजुरका।
नमरु न मेरो शत्रु पनि बाँचुन्। चुप लाग, कति सरापेको, चुप।
होइन भने दुश्मनहरूलाई पो भने त, दुश्मन खोज्न टाढ जानुपर्छ र।
नै नै भन्न हुँदैन त्यस्तो बिचरा।
आज हाम्रो बहिनीको प्रेसर चाहिँ हाई छ,
उनीहरू पनि काम लागुन् बेला बखतमा हजुरले हेल्प गर्नु तिनीहरू दुश्मनहरूलाई पनि, योभन्दा चाहिँ ठिक हुन्छ।
अँ।
ल अरे कुरा बुझेर
बहिनीको प्रेसर हाई छ।
खोकी लागिरहेको छ, आफ्नो टेक केयर गर्नु, बाँकी कुरा खल्ली बल्ली छोडिदिनु। सिक
बाँकी कुरा खल्ली बल्ली, बिमारी नभएको भए त अहिले नचाउनु हुन्थ्यो बहिनीलाई, फुत्रुक फुत्रुक पारेर हामीले त ताली बजाउँथ्यौँ कमेन्टबाट।
त्यो मान्छेहरूको काम छैन हो नि हो।
प्रशंसा सिट कमेन्ट भन्ने कुरा बिल्कुलै नहेर्नु है, कमेन्ट नहेर्नु है, मलाई कमेन्ट नै हेर्दिनँ,
बिरामी भएको भए त्यो लाइभ पनि आउँदिन थिएँ नि त, नभएको भए त म काममै
होइन, राम्रो
कमेन्ट नहेर्नु।
हुन्थेँ।
कुरालाई राम्रो सल्लाह दिने मान्छेको त हेर्नु पर्यो, हो नि सही।
ओके। म त अंजलि सिसको रोडमा नि कमेन्ट चाहिँ हेर्दिनँ क्या, कराउनुहुन्छ अनि राम्रो ए झ्याप्पै देखिहाल्यो भने त हेर्छु, नत्र हेर्दिनँ।
केलाई केलाई चाहिँ नहेर्ने हो क्या अझ दिने। आयो।
मलाई त अंजलि सिसलाई हेरिरहन मन लाग्छ, के भएको खै,
के पर्यो के पर्यो, माया पर्यो होला, माया बस्यो होला।
माया बस्या जस्तो छ।
अब के त्यो अस्ति बुहारीसँग बोलेको सब भिडियो छ नि, त्यसलाई फेरि त्यो नानु सिंहलाई ट्याग गरिदिउँ त सबै गर, अनि अझ बौला आओस्। म त गएर नाचिदिन्छु, हेर्नु है, त्यही भिडियोमा गएर ट्याग गरेर नाचिवरी आउँछु।
म अहिले एकछिनमा म हाल्छु त्यो भिडियो, म अहिले एकछिनमा हाल्छु त्यो भिडियो, मसँग छ, म हाल्छु ट्याग।
अरे न मत कर यार, क्या बोल रहे हो तुम?
एट्याक आउला हो, एट्याक आउला।
किन नगर,
हाम्रो माया हो, तपाईँले हाल भनेर हाल्ने नहाल भनेर त्यो हाम्रो माया हो।
सबजनाले जानु होइन, अञ्जल दिदीको भित्र जानु, त्यहाँ बुहारीसँग बोलेको भिडियो छ त्यसमा जानु, त्यसलाई ट्याग गरिदिएर
जानै पर्दैन, जानै अञ्जली सिसकोमा जानै पर्दैन।
होइन,
त्यसलाई मेन्सन
मसँग
मेरोमा
गरेर सबैजनाले उ गर्नु त, अनि अझ जलोस्
मलाई पठाइदिनु भएको छ नि
मेरो रिपोस्टमा छ।
न, कतिसम्म जल्दो रहेछ हेरौँ।
होइन, इन्स्टामा दिनुभएको छ नि त मलाई।
ल जानु सबैजना, रिपोस्टमा छ नानुको नानु सिंह लेख्नु, अनि त्यहाँ उसको उयो आउँछ, त्यसलाई ट्याग गरेर अनि सबले उयो गरिदिनु त, सबजना जानु।
पर्दैन, किन त्यो किन गर्नु ट्याग?
तिमीहरूले मलाई लड्काउनै विचार गरेको मात्रै नै।
हामी कसैलाई ट्याग गर्दैन, म कसैलाई ट्याग गर्दैन, अञ्जली सिसलाई ट्याग गर्छु, त्यो गइहाल्छ नि फरीमा कुद्यो भने, नकुदे नकुदोस्।
ल युएसको फेरि चलेको दिदी, सबैजना आउनुभएको रहेछ त,
अन्त म सबैजना देखिरहेको छु।
चलो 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 सिस्टर, चलो हो चलो।
ल कङ्ग्रेचुलेसन, को को हुनुहुन्छ युएसदेखि?
चलेको दाई अनलाइन आइरहनु भएको रहेछ क्या युएसको दाई।
चलो चलो चलो।
तल
त्यो दाई अनलाइन हुनुहुन्छ त अनि हाम्रो डिएनए दाई, नेपाल डिएनए दाई।
बुहारीको डान्स के अरे बिहेमा अञ्जली दिदीले धेरै नचाउने रे।
कतिवटा आइडी देखिरहेको छु त मैले यो
नगर्नु
अँ नचाउनु।
दिदी अरूको।
यो त्यो बन्द हुनुभन्दा अगाडि नै खोलेर दिएको होला क्या अरूतिर जस्तो लाग्छ मलाई।
त्यही कमेन्ट हेरेर हाँसेको होइन। बिहान बिहान भएको तुल ब्रदरको बिहान भयो नि, इन्स्टामा आउनु भएको थियो, मैले एकचोटि हेरेको थिएँ। म ड्युटीमा हुँदाखेरि पनि म त टाइम निकालेर पनि हेर्छु त लाइभ
Engagement doesn't
होला, के त भन्दैछु, यो सानै उता ब्यान्ड हुनुभन्दा अगाडि नै अरूलाई आइडी दिएर यता उयो गरेको छ भने यता चल्छ के पागल।
त बरु। अँ त्यो पनि हो।
चल्दैन चल्दैन, कतै पनि चल्दैन दिदी, उहाँको उयो भएको हुन्छ, चल्दैन।
चल्छ।
नै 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 चल्दैन, युएसको चल्दैन, अरूतिरको हुँदा चल्छ दिदी, तर युएसको कोमा चल्दैन, अरूतिरको चाहिँ चल्छ, चल्दैन।
अनि दिव्य भनेपछि म यहाँ सोध्छु,
पासपोर्ट
पख्नु, म दाईलाई सोधेर आउँछु ल, म पख्नु।
म यहाँ सोध्छु सरितालाई।
ल ल आउन
चलेको भए सरिताले चल्यो भनिहाल्थ्यो नि, बिहान म रुँदै मेसेज गर्थेँ।
ए दिदीलाई सोध्नु त, सरिता दिदीलाई।
चलेन भनेर। अनि प्रशंसा सिस तपाईँ म कुरा गरौँ न। अनि के छ, ड्युटीतिर हो कि
सपिना दिदी त म्यासेज गर्दै हुनुहुन्छ त अनि इन्स्टाग्राममा।
ए हजुर भन्नु न।
ड्युटीमा हो कि घरमै हो, रुममै हो कि ड्युटीमा? सुती सुती को ड्युटीमा कुरा गर्छ भन्ला है, ड्युटी सकिएको होइन? पुरै साइलेन्ट भयो त म बोल्न बित्तिकै, के हो यो, के भइरहेछ?
म यहाँ मेसेज गर्दैछु हौ।
होइन म यहाँ प्रशंसासँग बोलिरहेको हाँसेको हाँसेको
म त के अरे उठ्न पनि पाएको छुइनँ, 420 को झट्का लाग्यो त मलाई त।
यो के अरे उसलाई सबैजनाले फलो गर्ने, ऊ पनि सपोर्टर हो। अनि हामी चिनेको झन् कति 6 वर्षभन्दा पनि धेर भइसक्यो।
मैले फलो गरिसकेँ, मैले फलो गरिसकेँ, फलो ब्याक दिएँ कि दिएन?
ए मैले गर्छु ल भिडियो त, मैले लाइक रिपोस्ट गरिरहेको छु, गर्नु फलो गरेको छुइनँ।
मैले त गरेँ गरेँ गरेँ।
गर्यो फलो। यहाँ हाम्रो अञ्जली सिसको एउटा फलो ब्याक पाउनलाई म 2 वर्ष कुरेँ भने तिम्रो लागि एकछिन 2 मिनट कुरिहाल्छु नि।
गरेँ नि।
यो फेरि यहाँ भएको त सबलाई फलो ब्याक गराए, फेरि तिमीलाई सबलाई अनफलो गर्न लाउँछु नि।
खै हो सानी सिसलाई र यो गुराँसलाई त फलो गरेको छ कि छैन, मलाई थाहै छैन यार।
ल किन न प्राइभेट एकाउन्ट भनेर एकछिनै भइरहेन सानीको।
के हो मेरो प्राइभेट छ अहिले, अहिले गरिरहनु, म अहिले भरे उ गर्छु।
ल ल ल ल ल, सानीलाई पनि गरेँ मैले, दुईजनाले गरेँ। मलाई फलो ब्याक तुरुन्तको तुरुन्तै चाहिन्छ।
गुराँसलाई फलो ल नहुँदो रहेछ उसलाई नि।
हुन्छ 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 हुन्छ।
अहिले उता खोलेपछि दिन्छु।
ल ल, मेरो प्राइभेट छैन, मेरो आइडी खुल्लम खुल्ला छ, जाओस् जेसुकै होस्। तर मेरो साथीहरूको भिडियो चाहिँ अरे टेन्सन।
दिदी रे होइन अञ्जली सिस दिदी भन्दै आउनेहरूलाई बोल्नु न अरे कि मै बोल्दिन्छु।
हजुर नमस्ते।
नमस्ते नमस्ते दिदी हजुर भन्नु।
आज त खुट्टा निदायो।
मैले पनि गरेको छु है।
होइन गुराँस सिस कहाँ खाना साना खानुभयो कतातिर बेपत्तै प्राइभेटमै हो कि कहाँ हो?
म प्राइभेटमै छु हो, प्राइभेटमा मेरो पनि
नमस्ते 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 नमस्ते।
ल ल ल ल ल,
प्राइभेटमै बस्छु म त।
ए खुट्टा निदायो मेरो त।
गाह्रो छ हौ मेरो त झन्।
तपाईँ अञ्जली सिस है एकदम टेक केयर, त्यो एकदमसित सन्चो नभएको बेला बोल्नुपर्छ, नबोले घाँटी बस्छ भनेर प्यार प्यार गर्ने होइन, एकदम बी केयरफुल कसम से।
ए नमस्ते दिदी अरे
अरे हामी छँदैछौँ नि हौ, गर्ने मान्छे किन डरा भने।
बिचरा घाँटी दुखेको छ। नमस्ते मै भनिदिन्छु नमस्ते भाइ
त उठ्ने बित्तिकै 420 को झट्का लाग्यो है। फेरि सुत्छु अब।
तपाईँको नामले।
अनि के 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 देखाउँदैन मलाई इन्स्टामा पठाइदिनु न।
भएछ कसले हालिसकेछन् अघि नै?
मेरो नयाँ आइडी छ कि अहिले उसमा खोलेको, यो आइडी चाहिँ मेन्सन गर्नुपर्ने छ, फलो गर्नुपर्ने छ है।
आउनु के भयो दिदी? दिदीलाई सन्चो छैन, खोकी लाग्यो हुँदैछ।
मैले नयाँ आइडी खोलेको छ अञ्जली सिस, म यो नयाँ आइडीदेखि तपाईँलाई फलो गर्छु, मलाई उ गर्नु है, फलो ब्याक दिनु।
रेस्ट गर्नु सिस अरे। दिदी नमस्ते अरे युजर 000 नमस्ते।
के भइरहेछ यो?
दिदीको तर्फबाट म बोलिरहेको दिदी बिजी छ। के हो यो?
मेरो फोटो राखेर उसले बोलेको कुराहरू अब म के गरौँ?
त्यो चाहिँ मान्छेहरूले काम नपर जोइन गरिदियो कि अरू अरूहरू
अनि यहाँ क्याप्सनमा के लेखेको छ? नेपाली चेलीबेटीहरूको फोटो भिडियो बिगार्ने, अरूलाई पनि के उयो गर्ने, मतलब मैले बिगार्ने, मेरो बिग्रेको चाहिँ कसले देख्ने? खातेहरू कसले पालेको?
कसले हालेको नाम भन्नु त? भेडा होला,
त्यो बिग्रेको मान्छेहरूको सोच हो कि त्यो इग्नोर इग्नोर दिदी इग्नोर।
भेडाको काम हो क्या।
इग्नोर हो कि
यो उयो आयो, ए छोड्दे, मलाई फरक पर्दैन, हाल सबैजनाले हाल, जेसुकै गर, म भ्युज कमाउने आएको, लुजा के भयो गर, सबै जे जे मन लाग्छ त्यही त्यही गर, राख। यो कसको इको आयो?
होइन होइन, मैले फलो गरेको छु त्यो सोमीमा भन्ने मेरो नयाँ आइडी खोलेको छ, त्योमा मैले तपाईँलाई फलो गरेको के।
अञ्जली दिदी पनि भाइरल होइन क्या अञ्जली सिस, त्यस्तो मान्छेहरू सिधै इग्नोर, भुक्नेहरू भुक्दै गर्छ।
त्यहाँ हेर्नु त,
तर हामी हाम्रो गन्तव्य चाहिँ कहिले छोड्नु हुँदैन। राम्रो मान्छेलाई सपोर्ट दिने हो, गर्ने हो, गर्नुपर्छ सधैँ।
सत्य पनि ल साँच्चै भनेको भएपछि लड्ने हो कि
तपाईँलाई फलो गरेको, मैले नयाँ आइडी खोलेको छु कि एउटा
होइन हौ, टिकटक खुलेको युएसमा, यो कहाँ खुलो?
छैन।
यो आइडी चाहिँ फेरि कहाँबाट आइरहेको छ?
साँच्चै
होइन होइन, पहिले नम्बर यहाँ कहाँको कतै नम्बर उ गरेर त्यसको पासवर्ड हान्न पठाएर पहिले अलरेडी उ गरेर राखे होला कि।
त्यस्ताहरूको पछि नलाग्नु रे। अँ हो नि।
त्यो कुन चाहिँ आइडी हो त्यो, के अरे त्यो त्यस्तो भनेर उ गरेको।
तर पनि पर्छ।
अब म
ओए अनि युएसतिरको त आइडीहरू कति देखिरहेको छु।
पागल भएको मान्छेहरूले जे पनि पागलहरूलाई
त्यो सबिना दिदीको आइडी पनि मैले यहाँ देखिरहेको थिएँ हो अहिले भर्खरै, अनि त्यही भएर खुलेको भनेर सोधेको।
अरे यार,
पागल भएपछि कसको के लाग्छ र भनेको के, पागललाई लाज पनि हुँदैन। पागलले कपडा सबै फुकालेर हिँड्छ, थाहा छैन अञ्जली बहिनी? केही हुन्न के, पागल भइसकेपछि कसैको केही लाग्दैन, केही हुँदैन। पागल पागल नै हो, सत्य सत्य नै हो। हामी राम्रो के अरे सत्यको पक्षमा चाहिँ हामी साथ दिने, हामी साथ दिने नै हो। के हुन्छ त पागल पागल भनेर केही पनि हुँदैन।
क्या करू मैं, म त हाँसी आयो, हाँसी एकदमसँग।
मेरो बहिनीको मुख देखेर साँच्चै भनेको त मलाई रिस उठेको कराउन पनि आइरहेको छैन हौ, आज सबै अड्किरहेको छ भने बटङटङ बोल्नु पर्ने साँच्चै
नकराउनु दिदी, कराउनु हुन्न हो, छि छोडिदिनु। जब मैले त्यस्तो गरेकै छैन भनेपछि म किन उयो गर्नु, छोडिदिनु, नगाली गर्नु के उसलाई बिचरा।
के नकराउनु
एक त त्यत्तिकै गाली गरिरहेछन् मान्छेहरूले होइन, अब फेरि तपाईँहरू पनि न प्लस नहुनु, छोडिदिनु।
होइन, हामी त गाली गर्दैनौँ हौ बहिनी, म त कस्तो राम्रो मान्छे छु, कसैलाई गाली गर्दिनँ। राम्रो मान्छेको सपोर्ट मात्रै गरेको, अनि सत्यलाई सत्य नै भनेको, गलतलाई गलत भने हो बहिनी, त्यति नै हो, अरू केही छैन। No problem, no problem, no tension.
ए सबैको पछि लाग्न थाल्यो भने त कहाँ साध्य लाग्छ त हौ।
लाग्ने नै होइन हौ यो सोसियल मिडिया, यो टिकटक प्लेटफर्म हुँदैछ, यो कसैको पछि कसै लाग्ने नै होइन, आफै हिँड्ने हो अगाडि, आफू अगाडि हिँड्ने हो क्या।
हो नि।
यसको कुनै बाल मतलबै दिनुहुन्न, किन दिनु पर्यो बेकारमा? आफू आफैले हिँड्ने, आफ्नो दुःख आफैसँग हुन्छ, आफ्नो ऊ गरेर आफैले खाने हो। अनि त्यो अर्कालाई
एकछिन बलेर आएको थियो, बल्नु चाहिँ बलिगयो। अब त्यो कुराहरूमा उयो गर्नु हुँदैन हामीले पनि होइन, वास्ता गर्नु हुँदैन कि जति वास्ता गर्यो त्यति मातिन्छन् झन्।
आफै सेलाउँछ कि वास्तै गर्ने, त्यही भएर आफ्नो आफ्नो कुरा गर्ने हो कि भाइ बुहारी बारेमा के
अघि आफ्नो आफ्नो कुरा गर्ने भन्दा नि यत्रो कुरा भइसक्यो।
अञ्जली दिदीले धेरै माया गर्नुहुन्छ नि त, त्यही भएर नि चलेका नि।
मैले त तर के अरे हाम्रो अञ्जली बहिनीको त्यो खोकी चाहिँ गाडिया जस्तो छ हौ, निकै हुँदैन कहिले पनि, कति दिन भएछ।
एक हप्ता लाग्छ सिस।
त्यही त नि, खोकी फेरि कस्तो गाह्रो हुन्छ खोक्नलाई, बहुत गाह्रो हुन्छ खोकी।
अरे यार,
बोलौँ न, बोलौँ हो, अहिले बोलौँ, सबैजना पालै पालो बोलौँ।
पालै पालो बोलिरहेछ हजुर, बोल्नु भएको छ नि, हामी सुनिरहेछौँ नि।
मैले बोलिसकेँ, अब हजुर बोल्छु।
एलिजाको चिन्ता लाग्यो, एलिजाको चिन्ता नगर्नुहोस्। राम्रो मान्छेलाई हेर्ने उपरवाला हुनुहुन्छ र उसलाई साथ दिने मान्छे पनि टन्नै छन्। Don't worry.
गाह्रो छ जिन्दगीमा। उता परतिरको उसको टिकटक चलेन छ अनि टिकटक बन्द ब्यान्ड भएको सबैतिर भनेर देखाउन आएको अरे मलाई।
नर्मल हो कि नर्मल हो।
को?
नेट नभएर चलेको रहन्छ फेरि। ए बा,
कसको कसको कसको
उता परतिर बस्नेको एकजना।
छिमेकी छ छ, फ्रिजमा माथिको माथि राखेछ नि, माथिकोमा
नमस्ते नमस्ते।
उम्,
हो त्यहाँ छ। ए म त बिर्सेछु।
गरिब बाबु हिरो छोरो नमस्ते नमस्ते।
यहाँ जे पाए त्यही कमेन्ट गर्दै नआइज है कोही पनि।
नहेर्नु नहेर्नु, छोडिदिनु, इग्नोर गरिदिनु, त्यो त्यस्तो कमेन्टले केही फरक पर्दैन।
उम्,
क्या करूं हाय,
होइन फोन आ गया रे घर, अब गई घर से कल आ गया रे, बात करो आराम से।
तू त गई अंजलि अब।
फोन आयो घरदेखि। बिचरा गाह्रो छ नि यार अंजलि सिसलाई लास्टै।
कुन चाहिँ आयो त्यसलाई ब्लक हान हान अंजलि दिदी, जेपीटी बोल्नेहरूलाई।
अञ्जली घरमा बोल्दैछ।
यति जल्दो रहेछ मान्छेहरू, यति जल्दो रहेछ मान्छेहरू, यति मर्दो रहेछ। त्यो अर्कालाई जे जे पाए भनेर त्यो मर्नलाई तेरो खुट्टा तानेर त्यहीँ मरे पनि हुन्छ। तिमीहरू चाहिँ तिमीहरू पृथ्वीको बोझहरू के तिमीहरू त्यो अर्कालाई यो गर्ने त्यो गर्ने।
उम्,
त जब त्यो कुरा त्यो बोल्छस् भने तेरो चरित्र कस्तो होला त, तेरो फ्यामिली घर ब्याकग्राउन्ड कस्तो होला त, कस्तो के अरे फ्यामिलीबाट चाहिँ त हुर्केर आएको छस्। त त्यही हो, त चोरै हो, त डाकै हो, तैँले त्यसो गर्छस् तेरो के अरे तेरो के अरे उसलाई, तेरो आमालाई, तेरो बहिनी, तेरो शाखा सन्तानलाई।
सही रिप्लाई आयो।
अनि त्यही भएर त यहाँ भन्न आएको होस्। त भनेको तेरो काम छैन, त मट्टीको धुलो एउटा गन्धे किराको किरा होस्।
छोडिदिनु छोडिदिनु सी छोडिदिनु, त्यसले कमेन्ट गरेर के फरक पर्छ, छोडिदिनु, त्यो त्योतिर नजानु, छोडिदिनु
नदेख्न।
खाते पातेहरूको काम छैन।
छोडिदिनु न, त्यो झन् ऱ्याक नगर्नु के। अब अंजलि सिस घरमा बोल्दै हुनुहुन्छ, छोडिदिनु, त्यो कमेन्टतिर ध्यानै नदिनु, बरु हाम्रो कुरा हामी कुरा गरौँ न।
अँ।
ल गरौँ गरौँ, ल हजुरको जाओस् पहिले।
अँ अँ हो नि त, हो के बुवा।
बोल्दै गर्नु ल, म एकछिन गएँ ल, म एकछिन यता डुलेर आउनु पर्यो, एक दुईवटा कुरा केही भेट्छु कि लिएर।
ल एकछिन
तपाईँ फेरि
ए अँ।
खुट्टा।
गाउँ डुल्न जानुभयो सानी सिस।